यही नीति, सिद्धान्त र राजनीतिक संस्कारलाई आत्मसात गर्दै प्रवास नेपाली सम्पर्क विभागले विदेशमा रहेका नेपालीहरूको भावना, समस्या, अनुभव र अपेक्षालाई सङ्गठित रूपमा राष्ट्रसँग जोड्ने प्रयास गरिरहेको छ। कतिपयले प्रवासबाट गरिने राजनीतिक गतिविधिको औचित्यमाथि प्रश्न उठाउने गरेका छन्, तर वास्तविकता के हो भने प्रवासमा रहेका नेपालीहरू केवल श्रम बेच्ने जनशक्ति मात्र होइन, तपाईँ हामी राष्ट्रको अर्थतन्त्रका आधार स्तम्भ, सामाजिक चेतनाका संवाहक र परिवर्तनका साझेदार पनि हौँ। देशको अर्थतन्त्र धान्न महत्त्वपूर्ण योगदान दिने प्रवासी नेपालीहरूलाई राष्ट्र निर्माणको राजनीतिक, सामाजिक र नीतिगत बहसबाट अलग राख्न सकिँदैन। प्रवासबाट गरिने राजनीति कुनै सत्ता स्वार्थको अभ्यास होइन। यो मातृभूमिप्रतिको जिम्मेवार बोध, लोकतान्त्रिक सहभागिता र राष्ट्रिय उत्तरदायित्वको अभिव्यक्ति हो। विदेशमा रहेर पनि देशको अवस्था, नागरिकका पीडा, प्रणालीका कमजोरी र परिवर्तनको आवश्यकतालाई महसुस गर्ने चेतनशील नेपालीहरूको साझा अभियान नै प्रवासको सङ्गठन र राजनीतिक सहभागिता हो। हामी विश्वास गर्छौँ, सङ्गठन भनेको केवल पद बाँडफाँडको संरचना होइन, यो विचार, अनुशासन, उत्तरदायित्व र साझा उद्देश्यले जोडिएको अभियान हो। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीले अघि सारेको वैकल्पिक राजनीतिक संस्कार र स्वच्छ नेतृत्व, विधिको शासन र प्रणालीको सुधारको अभियानलाई प्रवासबाट समेत सशक्त बनाउन आजको आवश्यकता हो। आजको यो अधिवेशनले सङ्गठन विस्तार मात्र होइन, वैचारिक स्पष्टता, लोकतान्त्रिक अभ्यास, आपसी सद्भाव, जिम्मेवार राजनीतिक सहभागिता र राष्ट्र निर्माणप्रतिको साझा प्रतिबद्धतालाई अझ मजबुत बनाउने विश्वास आयोजक समितिले लिएको छ। विशेष गरी युवा पुस्तामा देखिएको परिवर्तनको चाहना, भ्रष्टाचार विरुद्धको आवाज र उत्तरदायी राजनीतिको अपेक्षालाई संस्थागत गर्ने दिशामा यो अधिवेशन महत्त्वपूर्ण कोसेढुङ्गा बन्ने विश्वास लिएका छौँ। यस अवसरमा कार्यक्रमको तयारीदेखि व्यवस्थापनसम्म निरन्तर खटिनुहुने सम्पूर्ण आयोजक साथीहरू, स्वयंसेवकहरू, सहयोगी महानुभावहरू तथा प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथ सहयोग र प्रेरणा प्रदान गर्नुहुने आयोजक समितिको तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। अन्त्यमा यहाँहरूको अमूल्य समयको बावजुद पनि उपस्थितिप्रति पुनः उच्च सम्मान व्यक्त गर्दै प्रवास नेपाली सम्पर्क विभाग साउदी अरबद्वारा आयोजित प्रथम जुबेल अधिवेशन भव्य र सभ्य, ऐतिहासिक र उपलब्धिमूलक रूपमा सफल होस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्दै यहाँहरू सम्पूर्णलाई, यस हलमा उपस्थित हुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। जय प्रवास, जय राष्ट्र।
विशेष धन्यवाद हाम्रा प्रवास नेपाली सम्पर्क विभाग साउदी अरबका सदस्य श्री रविन अधिकारीज्यूलाई।